हेलो, welcome होइन गाइस, र गुड मर्निङ होइन। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि रेगुलर हेर्नेहरूलाई, नयाँ हेर्नेहरूलाई welcome छ। गेजिङ बजार हो, म चाहिँ निक्लेको साथीको रुमदेखि। अब चाहिँ कामहरू छ होइन, बोजूकोमा जानुपर्ने छ हो। मेन त बोजूहरू पनि हुँदैन होला, तर आज घरमा मानेलागा जानुहुन्छ उहाँहरू चाहिँ होइन, किनभने चाहिँ आज चाहिँ हो बुद्ध पूर्णिमा होइन, र कुनै केसको छुट्टी पनि हो आज चाहिँ हो। र म चाहिँ बोजूकोमा जानुपर्छ किनभने चाहिँ ममले सामान पठाउनु भएको छ र त्यही हो। Welcome back फेरि पनि, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। आजको दिन स्टार्ट गरिदिएको मैले। हुप्पा। चक्सहरू बोरिङ भयो हिजो, हामीलाई त मजै आइदियो है। खुल्ला थियो गाडी त। ल गएको ल।
ल ल बस।
ल।
बिस्तारै जा।
ल बाई। आइदिएको ल।
फिल्म र गीतमा
ल होइन गाइस, म चाहिँ निक्लेँ तलबाट हो,
गायक र कथाकारका रूपमा आफ्नो
र यो जग्गा चाहिँ अलिकति देखाउँ भनेर चाहिँ बसेको म होइन।
2019
यहाँदेखि चाहिँ जान्छ पेमाङसी मोनास्ट्री, त्यहाँ चाहिँ मानेहरू छ होइन, भित्र मानेहरू छ, दामी छ। त्यो मानेहरू सफा गर्ने चाहिँ अब इयरली हुन्छ नि त, जिम्मा लिन्छ मान्छेहरूले होइन, गाउँको मान्छेहरूले, फ्यामिलीहरूले, दुईवटा फ्यामिली, एउटा फ्यामिली, तिनवटा फ्यामिली मिलेर होइन।
गीतको कथा र अर्थ गीतमा
र वर्षपछि चाहिँ त्यो दिन चाहिँ मानेमा चाहिँ अब यहाँ सफा हुन्छ, यहाँ मात्रै होइन, भित्र भित्र राप्देन्सीदेखि लिएर यहाँ भित्रसम्म थुप्रो मानेहरू छ होइन, त्यो सब मानेहरू साफ हुन्छ हो, रङ गर्छ, कलर गर्छ होइन, मानेको चाहिँ त्यही हुन्छ। र यहाँदेखि चाहिँ जानुहुन्छ अब आइहालेछ भने चाहिँ तपाईँहरू पेमाङसी।
प्रेम र परिवारलाई कथा बनाउने प्रयास गर्छन्। उनले आफ्नो जीवनमा गीत र फिल्मलाई खेल नभएर खेल्नुभन्दा श्वास जस्तो आवश्यकको रूपले मानेको बताएका छन्।
Welcome to Pelling guys. हिजो खाने बेकरी चाहिँ यहीँ हो, हिजो आउने बेकरी चाहिँ होइन। के के बोल्दैछु बोल्दैछु, बिहानै उठेर होला कि खाने अरे, आउनु हुने अरे।
उनले कलालाई ठूलो भावनात्मक गहिराई दिएको देखिन्छ।
पहिला चाहिँ मेरो सर्टकट यहाँदेखि ओह्रालो थियो, चुम्बुङ झर्ने चाहिँ नि,
उनको लागि सफलता मात्र बोली, पुरस्कार वा फिल्म अवार्ड नभएर घरमा छोपी आएका थिए र
यहीँतिर हुर्केको हामी, कतिके भन्नु त्यो कुराहरू है गाइस। ब्युटिफुल चुम्बुङ आइपुग्यो त गाइस। अब चुम्बुङमा चाहिँ नि यहाँ माथि माथि पेलिङदेखि ओह्रालो झर्दा चाहिँ यति दामी दामी रिसोर्टहरू होइन, यति दामी दामी तपाईँहरूको होमस्टेहरू, फार्म हाउसहरू होइन, ओभर दामी दामी छ। हामी चाहिँ अफिसियली चुम्बुङ एरिया झरिसक्यौँ। घर पुगेर देखाउँछु गाइस, घर पुगेर। ए म गाइस, म चाहिँ बोजूलाई यो पुऱ्याउन आएको छ्याङ हो, यो चाहिँ छ्याङ आमाले पठाइदिनु भएको होइन। अब जान्छु घरमा तल हो, पानी सानी खान्छु, यो राखिदिन्छु, त्यहाँदेखि चाहिँ हल्का टोइलेट बस्छु होइन। त्यहाँदेखि चाहिँ 1 घन्टा 2 घन्टा जस्तो बसेर चाहिँ निक्लिन्छु। यो त होइन फुडेको डङ्गुडा माया बस्यो।
अरे होइन, आएको म कहाँबाट पाउने मान्छे?
कहाँ राख्नु यो? ए
के त अन्त त किन हेर्नु त, म मर्दा हेर्दैन जति नै आइपरोस्।
भाइ चुचो यहाँ आइज न,
दुःख सुख एकदम हुँदैन, दिमाग लगाएर पनि पाउँछ। हेर्नुहोस् न,
आइज। मेरो नयाँ फोन हेर्न,
त्यो I card लगाएको फोन किनेर हेर्नु किन भनेको थिएँ।
देखिस् देखिस्, आइज यता, आइज न त के सा
जा किन
के भन्दैन अन्त? नयाँ फोन कङ्ग्रेस भन्दैनस् मलाई?
खै अन्त कङ्ग्रेचुलेसन्स।
ए लु गाइस, म चाहिँ मामा घरमा छु है त। यसले चाहिँ जहिले ठुङ्नु खोज्छ नि मलाई। यसलाई के गर्ने? यसलाई काटेर खाइदिउँ होइन? हँ, भन्न छिटो। खानु कि नखानु यसलाई? नखानु? बिचरा यहाँ पो पनि गयो, यहाँ पो गयो भनेको यसको। आयो, अझ न बस्नु हजुर। यसको चाहिँ आज स्कुलमा त्यो थियो रहेछ कि यसको स्पिच टाइपको एसेम्ब्लीमा निक्लेर स्कुलै गइदिएन रहेछ यो है।
होइन।
यिनीहरूको चाहिँ मर्निङ एसेम्ब्लीमा चाहिँ होइन, तिनजनाको चाहिँ यिनीहरूको चाहिँ त्यो हुँदो रहेछ के अरे, न्युजको हेडलाइन टाइपको, इन्टरनेसनल, नेसनल र स्टेटको होइन।
जोड्दैछ।
यसको चाहिँ त्यसको थियो रहेछ हाम्रो त्यसको नेसनको होइन। यो त स्कुलै गइदिएन रहेछ ओइ। के भन्छ र आज के भयो सर, पुरा प्रोजेक्ट छ भनेर, घरमा चाहिँ यसको पुरा प्रोजेक्ट छ मेरोहरू भने अरे होइन। जङ्गली हो, जङ्गली हो, यो आउँदैन क्यामेरामा। हजुर यता बस, त्यति भनेर मात्रै बस्छ नि। हजुर बस, जा यहाँ पो चार्जर पुऱ्याउनु। हो गाइस, यस्तो लाउँछु, त्यहाँदेखि चाहिँ म पनि निक्लिन्छु होला। सिम्पल खाना खाइदिएको ल म चाहिँ, तपाईँ पनि खानुहोस् खाना।
खाँदैन।
सिम्पल खाना ल। हिजो बेसी के के भएछ कि, बेसी के के खाएछ कि। म त खान्दैन त्यस्तोहरू। ए कसलाई? म त खान्दिनँ। ओहो, त्यो पनि खाने अरे, दिइहाल्नु। अन्त के खा भन्दा नखाने। खाइदिउँ सँगै, बात माम्दिकन आज। के बिग्रियो? ल है।
बिहामा पर भिन्चुपुङ बिहा पुरा ओसारेको छ, बेहुली ओसारेको रहेछ। मैले गाडी उन्जुम बेहुला बेहुली न पुरा न माथिबाट हिँड्नु लगाएन भनेको नि मान्दैन। पुरा बेहुली बेहुली पर पुऱ्याउनु गएछ, गाडी उकालो छिरेन छैन, उकालो तान्दैन।
बेलुका होइन, बेलुका।
बिहाको दिन हौ, बेहुला बेहुली पुऱ्याउँदा हौ, पेमा चोपेलको पर रिवाको क्या।
त्यो त पुरा यो आज त बेलुका निकालेको नि गाडी त, आज त एक्लै।
निकालेर चाहिँ उँभो ट्याक्कै छिरेन छ, कसले ठेला टेका बिचको निकाल्छ गाडीको उयो भित्र के अरे ग्यास तान्ने भित्र कुन किन गएछ।
ए, त्यहाँ एउटा क्रेटा कस्तो बिजोकले ठेलेको हामीले, अम्बो, हामी पनि पुरा बेहुलीहरू यताउता साऱ्यो नि।
रिस पो उठेको नि म त। पार्टी हुन्छ, कुरा भनेको सुन्दैन नि। मैले नलैजान माथि, माथि हिँड्नु, कसरी माथिबाट हिँड्नु जानु?
क्या डेली खर्च निक्लिन्छ है।
तल घरबाट पुऱ्याउनु पऱ्यो नि, निकालेको होइन गाडीको त्यो यस्तो ग्यास त चाम्रो चाम्रो अस्ति गान्तोकबाट आउँदा पनि गाडी चाम्रो पुरा ड्याड चाम्रो भयो होइन। तल लगेर भ्यानुको त्यो सोरुममा लगेर गएको सब ठिकै रहेछ अरे। लगेर चाहिँ फर्केर गएको फेरि चाम्रोको जस्तो त्यस्तै भएर भरे भित्रको कुन के गएछ त्यो फेर्नु पर्ने छ। 21,000, 22,000 फेर्नु।
त्यही हो, गाडी पाल्नुभन्दा चाहिँ राम्रो छ नि।
22,000 चाहिँ उयो, 22,000 रहेछ। अन्त अझ त्यो नगरेर चाहिँ इन्सुरेन्स कुन के 16,000को गर्दा 17,000को इन्सुरेन्स गरिरहेछ। अब जोरखान जानु पर्ने त्यो फेर्नु।
ए।
भित्रको सामान आएको छैन अहिले। अनि हो त्यस्तो छ मान्छेहरू।
म निक्लेको ल।
गएको?
अँ, अब भोलि पर्सि भेटौँ। बहिनी आउनु नि उता ल।
हामी आउँछौँ उसमा।
समरमा।
समरमा बस्नु पायो भने एक दुई दिन बस्नु।
ल सही। गएको ल, by. By by.
By.
By by.
गाडी बिस्तारै कुदाउनु ल।
ल, बिस्तारै जान्छु नि। पानी आउँदैछ है, ऊ लुगाहरू उठाउने। हँ? ल सही। मामा घरबाट निक्लिदिने अवस्था गाइस। अब चाहिँ घर पुग्छु त म। ठुलो आइज म देखाउँछु अलिअलि। भो, भो, कान्छी। यो चाहिँ हाम्रो पर कान्छीकै बच्चा हो होइन। यहाँ चाहिँ मेरो ठुलो मामासीको घरै त। दामी भ्यू देख्छ नि यहाँबाट चाहिँ, यस्तो दामी भ्यू देख्छ कि उता। आज चाहिँ एकदम पानी पनि पर्नु थाल्यो हो गाइस।
एकछिन बस्छु, निक्लिन्छु त। रोड उतै माथि छ होइन। ल त गाइस, बम्पूहरू पनि भेटिहाल्यो होइन। रोड यहीँ माथिल्लोपट्टि हो। उफ। भर्खर भात खाएर टोइलेट गरेर हिँडेको कि गाइस, इडी भइदियो अम्बो। ल गाइस, बाटोमा भेट्यौँ होइन, कहाँ पुग्छ जिन्दगीले, कहाँ लान्छ हेर्दै जाउँ। मलाई आश छ तपाईँहरू पनि हेर्नुहुन्छ होला होइन, र मलाई भरोसा छ कि म देखाउँछु तपाईँहरूलाई होइन। ए गफ भने यस्तै हो होइन, हिक्काको हिक्काकै हो गफ भन्ने चिज चाहिँ, ननस्टप गफ हुन्छ मेरो चाहिँ। ए यही हो रोड चाहिँ। अब लास्टको भ्लगमा पनि भनेको थिएँ मैले होइन, यहाँ मामा घरको चाहिँ बोजूहरूको घरको चाहिँ एक टुर हुन्छ भनेर कि। अब त्यो फेरि राख्छु नेक्स्ट टाइमको लागि गाइस, नेक्स्ट टाइम पनि त गर्नु पऱ्यो भ्लग होइन। ए लु निक्ल्यो है। ए दाजुभाइहरू यो दुईजना चाहिँ प्रपर्टीमा डिस्प्युट भइरहेछ अरे यिनीहरूको कि, लाक्पा खेल्नु आँटेको छ कि। त्यही छु आज म, त्यही छु आज म, त्यही छु आज म, त्यही छु, त्यही छु, त्यही छु आज म।
कसैले सिका मलाई कसैले।
लु गाइस, छिटो छिटो निक्लेन भने चाहिँ नि पानीले नै भित्ने रहेछ, ए पानीले बिजोक पार्ने रहेछ मलाई नि।
के रे कलाकार
होइन कुनै छारे गायक। लु गाइस, पानी पऱ्यो त, ओभर रड्डी पानी पर्दै गाइस, यस्तो रड्डी पानी पर्दै कि के देखेकै छैन। अब यो वाइपर अफ गरिन्छ नि के देख्दैन अगाडि, रड्डी रड्डी। Bye bye Pelling. हिजो घुम्नु आएको यो बाटोहरू। ल गाइस, हिजो जाने चाहिँ यतादेखि उकालो हो। आलु अब घर चाहिँ, घरको बाटो चाहिँ यो हो।
Moto vlog, moto vlog guys. कस्तो लाग्यो गाइस पेलिङको बाटो, पेलिङको बाटो यो चाहिँ। यहाँ फेरि पानी छैन रहेछ। लेप्चा गीतै हेर्छ, लेप्चा जुन चाहिँ भाषा हो भनेको चाहिँ। Thank you, thank you, thank you.
Chhange village.
काफी की काफी पर आई काम नहीं जी। आप वो लेती मेरा नाम नहीं। Pills pop, I let the weed smoke.
कहाँ आउँछ, कहाँ छोड्छ हौ बाटो होइन?
Sometimes just talking is not making pain go.
अन्त जबरजस्ती आउनेलाई
तू ही आग, तू ही उस पे पड़ती बारिश, मैं वो खाली हवेली जिसकी तू अकेली वारिस, तू ही छाँव, तू ही धूप, रंगों के साथ रूप, तू जितनी खूबसूरत उससे कहीं ज्यादा दूर।
म त छोड्दिनँ। अब ऊबाट आउँदैछ उनीहरू अगाडि भने मैले छोडिदिनु पऱ्यो होइन यसरी। ज्यादा ओबे कपिराइट भेट्छ गाइस यो गीत,
मैं लिखना।
ओबे यो गीत पनि कपिराइट भेट्छ। Gonna find you. ओबे देन्ताम बजारको चाहिँ यस्तै छ सिन होइन गाइस।
Kobe G, हामीले खेलेको coming on August 10. Yeah. मा कसम कहाँ छ भन, आठ दर्जन पर्छन्।
कहाँ छ भन्न ऱ्यापरहरू 8 दर्जन।
आकर्षक कलाभित्र मच्यो आतङ्क, कसरी
बाटो चाहिँ बनाउँदै रहेछ है। म यो भिडियोमा भन्दा भन्दा देन्तामको बाटो बन्नेन भनेर मैले गर्दा बन्ने कस्तो लाग्दैछ यो बाटो साँच्ची त गाइस।
जिब्रोमा निस्केको छ असाधारण खुबी पाउनलाई खोला हुनु। मरेका कविहरूलाई गीत सुनाउन बोलाएको छु, शोकमा डुब्न होइन बगिरहने खोला हुनु।
बगिरहने खोला हुनु
तैँले गीत गाउन पुगेको म हरेक सोमा हुन्छु, अनि म खोज्दैछु राइट होला सिक्नु तेरो हातबाट स्टेजमा म माइक खोसिदिन्छु। के को लाज हुनु मलाई माइकमा हिँड्नु, यात्रा हो एउटै यो लाइफ हो म जिउँछु, बहसमा पर्ने छु।
के को लाज हुनु मलाई माइक्रोमा हिँड्नु लाइफ हो म जिउँछु। यहाँ यतापट्टि चाहिँ मन्दिर हो होइन गाइस, ओभर हिस्टोरिकल मन्दिर हो। तिमी नजाऊ मलाई छोडेर नजिक
Yeah. हामीले खेल्ने खेलमा यो मुखोले बदला बन्छ, मान्छे मार्ने छुट्छन् दुईटा झापड हान्ने हल्ला गर्छ। याद राख कसले के के कसलाई भन्छ, किनकि एक दिन ढुङ्गा नि माटोको डल्ला बन्छ।
यात्रा
हामीले खेल्ने खेलमा यो मुखोले बदला बन्छ, मान्छे मार्ने छुट्छन् दुईटा झापड हान्ने हल्ला गर्छ। याद राख कसले के के कसलाई भन्छ, किनकि एक दिन ढुङ्गा नि माटोको डल्ला बन्छ।
यात्रा कसलाई भन्छ माटोको डल्ला बन्छ
कुरा गर्छ हामीसँग गहिराई र उचाइको, जति दबिम भित्र हामी त्यति जति उठाइयो, जति बल्दा बल्दै निभिम त्यति जति उदाइयो, जति भासिन्छौँ हामी यहाँ त्यही नै हाम्रो उचाइ हो।
त्यति
कसलाई थाहा छ यी ऱ्यापरहरूको दैनिकी बिट छ लिक तर ठिक अझ भएन नि, किक नवी नत्र काटिँदै त कैँची छ। गाँजा घरमा टन्न गाली गर्छ गल्ती हेर त कति सजिलो छ है कहानीहरू सुन्नलाई, त्यति नै गाह्रो त्यो परिस्थितिमा पुग्नलाई।
पुग्नलाई।
कति सजिलो छ है इन्टरनेटमा जुझ्नलाई, यो भ्रमभन्दा कम होइन बाँकी के छ बुझ्नलाई।
आम्बो त्यो फेसबुकमा साइकल कुदाउँछ नि एकजना केटा, यो बाटो हिँडेको, यही बाटो आइदिएको एकखेप कि आम्बो, यही यतापट्टिको बाटो आइदिएको होइन गाइस।
हामीले खेल्ने खेलमा यो मुखोले बदला बन्छ, दुईटा
मलाई साइको लाग्दिएको त्यो मान्छे चाहिँ नि,
याद राख कसले के के कसलाई भन्छ, किनकि एक दिन
त्यो मान्छे कुन दिन भिड्दिन मुनि पस्छ हेर्न, हेर्दा हेर्दा पस्दिन्छ त्यो मान्छे।
हामीले खेल्ने खेलमा यो मुखोले बदला बन्छ, मान्छे
लु गाइस बाटोहरू चाहिँ यस्तै हो होइन।
याद राख कसले
कस्तो लाग्दैछ तपाईँहरूलाई देन्तामहरू होइन, भिडियोजहरू यसो कमेन्टहरू गर्नुहोस्।
एक दिन ढुङ्गा म मुखबाट भिख फाले यी ऊच भएको गीतहरूले चिताउने
लु अब चाहिँ सिधै घर गाइस। लु गाइस म चाहिँ अलमोस्ट घर आइपुग्नु आँटेँ त। लु अलमोस्ट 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 घर पुगिहालेको चाहिँ छुइनँ होइन। म चाहिँ यहाँ दोकान निक्लेको किनभने चाहिँ गाइस म अहिले देखाउँछु त के के किन्दैछु एकछिनै त। पानी पर्दैछ बाहिर। आछु डाइट कोक होइन गाइस, पाउँदैन नि त कि हतपत डाइट कोक। फेरि यस्तो डेली तिर्खा लाग्दिरहेछ कि अम्बो। ओफ कस्तो हुँदैछ हौ भ्लग गाइस, मजा आउँदैन होइन। त्यस्तो अब बेसी डिप चाहिँ देखाउनु सक्दिनँ, तमासा पारेको कि कन्टेन्टको लागि तमासा चाहिँ भइरहेको हुन्छ लाइफमा कि, अन्त धेरै कुराहरू भइरहेको हुन्छ होइन गाइस, भन्नु सक्दैन त्यो चाहिँ। अब home sweet home guys, home sweet home. ल केटा हो म पुगेँ त, ल राम्ररी पुगेँ। यहाँदेखि उकालो जानुपर्छ अब गाइस। यता हेर त के छ है बहिनी यहाँ, यता हेर त यी अम्बो यी
अब घर आइपुगेको अवस्था भन्छ अहिलेले।
अम्बो यी पपकर्न खाँदैनस्? पपकर्न पपकर्न यी अम्बो यी हेर त।
हेलो गरिदिनुहोस् आज्ञालाई।
हेलो हेलो।
गाडी लिएर आयो आज्ञाले हो अब।
लगिदिनु नि यो पपकर्न अलिकति यसलाई।
लु भित्र जा।
अब पपकर्न खानुपर्छ।
लु आज्ञाले बनाइदिन्छु।
अझै छिटो खाने भए चाहिँ अझै छिटो छिटो आइज बहिनी, यहाँ आइज त बहिनी, यहाँ आउनुहोस् त। लियोङ यहाँ आउनुहोस् न। आइज नि, छिटो आइज। ल ल, यो खा ल, यो खा ल, यो ल। चुप, यता हेर त, चुप लागेर खा ल, चुप लागेर खा ल। यहाँ बस, यहाँ बस, आइज छिटो आइज, चुप लागेर खाइ। आमालाई नभने ल, मार्छ मलाई, आमालाई नभने ल। आयो लु त गाइस, दुधको म्याडम खाली खाइदे खाइदे। वाउ, ओभर मिठो भयो मलाई त। अम्बो पपकर्न खुवाउँ है अब है, मिठो पपकर्न खुवाउँ है।
त्यो उयो कोकहरू नदिए कानमा।
दिएको छैन है?
यो उयो पो छ है, यो के अरे ज्वरो आउँदो चाहिँ।
चुप लागेर खा, चुप लागेर, बिस्तारै खा, बिस्तारै। पपकर्न खाने? ल पपकर्न दामी बनाइदिनु पऱ्यो म गाइस मेरो बिहानालाई। भर्खर आएको हो यो, ठिक्कै आइदिइरहेको छ अम्बो। आगे बनाइदिन्छु ल। ल Excuse me. तुझे देखा तो है जाना सनम। केस काट्नुपर्ने छ, केस काट्नुपर्ने छ।
फर्क्यो?
फर्क्यो त, हिजो फर्क्यो। गएको लुगा फेर्नु म। पानी बज्छ गाइस, पानी आछु। वाउ, के रहेछ? वाउ, आलुदम एन्ड पुरी। यो चाहिँ मेरो खाजा हो होइन गाइस, खाजा हो मतलब बनाएर रहेछ घरमा हो। अब लास्टमा परेछ, this is my tea होइन, खाइदिउँ है। म भन्छु ल कस्तो टेस्ट हुँदो रहेछ। तस थस बुढी नादोको छ है, भगवान् सिन्डे नालाको छ है। कस्तो भएछ भन्दा चाहिँ नि पुरी र आलुदम जस्तो भएछ। खाइदिइहाल्नु पऱ्यो। आम्मा पिरो रहेछ नि यो आलुदम त है, किन यस्तो पिरो बनाउनु भएको आलुदम त? यो चाहिँ बस्तीको मकै हो। ए च्याउ पनि रहेछ कि, च्याउ चाहिँ खाँदिनँ म। पुरीसँग कसरी च्याउ खाइदिनु है अम्बो, च्याउ दामी बनाएको छ तर खाइदिनु पऱ्यो कम्ती च्याउको होइन। पुरीसँग च्याउ मिठो हुन्छ, पुरीसँग मिठो हुन्छ च्याउ। तेल पुरा छ नि अन्त च्याउमा त। यसलाई चाहिँ कट्टुसे च्याउ हो यो चाहिँ कि, सिजनमा चाहिँ हामी चाहिँ खाएको खाएकै हो च्याउ छ नि। त्यसमा मिठो हुन्छ। फिनिस गरिहाल्छु त म यसलाई। आम्बो हेभी पिरो, खानु चाहिँ मजा आउँछ होइन। अब यो धुनु चाहिँ इडी लाग्दिन्छ नि तर त्यो पनि धोइदिइहाल्छु त। दही यहाँ माथि घरबाट ल्याएको।
दही होइन, मेन ट्याङ्की हो यो चाहिँ नि, हामी पानी खाने ट्याङ्की चाहिँ हो होइन गाइस। लु घरमा देखाउँछु त अब। अब घरमा देखाउँछु भन्दा पनि आजको चाहिँ एन्डिङ हो, सकिएको हो आजको दिन गाइस। अब बेसी यसले तमासा गर्छ भनेर चाहिँ एक्सपेक्ट नगर्दा पनि हुन्छ होइन। म सक्दिनँ, म गिभ अप गरिदिएको आजको लागि चाहिँ। अघिल्लोको दही होइन, देखाइदिइहाल्नु पऱ्यो कस्तो छ। ए अघिल्लोको दही लु होइन, मैले त सक्दिनँ, अघि दिउँसै गिभ अप दिइहालेको थिएँ होइन तपाईँहरूलाई। अहिले चाहिँ यसो thanks गिभिङको लागि आएको हो तपाईँहरूको सामु। र यसै गरी यी भाइ आजको तपाईँहरूको मनोरञ्जन होइन यहीसम्म राख्नेवाला छ। यसै गरिकन यही जोसमा भोलि यी भाइ फेरि पनि तपाईँहरूको अगाडि आउनेवाला छ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद।